हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मनले। उहाँ 2 लाख रुपियाँ पैसा कमाएर यहाँ 50,000 कमाए पनि आफ्नो देश र आफ्नो आमाको काखा आफ्नो जन्मभूमिमा बस्नु चाहिँ धेरै आनन्द र गौरव लाग्यो मलाई चाहिँ। हामीले रेगुलर बेच्ने ठाउँ पाएनौँ, सटर लगाइदिने, अब खोल्यो भने यति हजार जरिमाना भन्ने गरेर चाहिँ किसानलाई चाहिँ बहुत गाह्रो भयो क्या। लिटरको 100को हाराहारी पर्छ, 95-100 पर्छ। हामीले एक मुष्ट होलमा दिँदाखेरि 10,000 जति इन्कम हुन्छ दिनमा, 2 लाख जति चाहिँ खाइदिन्छन् भैँसीहरूले। मेरो नाम चन्द्र प्रसाद नेउपाने हो। मेरो फार्मको नाम चन्द्रतारा नमुना कृषि फार्म, पनौती 5 नैकिन्टार।
यो स्थापना भएको कति भयो?
यो स्थापना भएको 9 वर्ष भयो।
9 वर्ष भयो।
9 वर्ष भयो।
योभन्दा अगाडि कुन पेसामा हुनुहुन्थ्यो?
होइन, कृषि पेसामै थियो, तर फर्म दर्ता गरेर अलि व्यावसायिक हिसाबले गरेर चाहिँ 9 वर्ष भयो।
पहिलेदेखि नै पशुपालन हो?
पशुपालनै हो।
यसमा यहाँ लगानी चाहिँ के कस्तो छ, कतिको लगानी भएको छ?
अब लगानी अहिले अब प्रतिवटा भैँसी नै एउटाको 1.5 लाखभन्दा माथि पर्छ, मुनि पर्दैन। अब पचासौँ लाख रुपियाँ लगानी छ। संरचना, अब भैँसी, अब आहारा सबै गर्दा 50 लाखभन्दा माथिको छ लगानी।
लगानी के कसरी जुटाइरहनु भएको छ?
अब अलिकति लोन पनि छ।
लोन कुनबाट?
कुमारी, पहिला कृषि विकास ब्याङ्क थियो, अनि अहिले कुमारी ब्याङ्कबाट लोन छ।
हजुर, कति छ लोन ठ्याक्कै?
लोन छ 40 लाख रुपियाँ छ, 40 लाख।
40 लाख लोन छ। कसरी तिर्ने भनेरै सोच बनाइरहनु भएको छ?
होइन, अब तिर्न होइन, अब जुन जसरी भए पनि अब आफूले लिएर आएको लोन त जसरी पनि तिर्नु पऱ्यो, खाइ नखाइ जसरी भए पनि।
अब यो लकडाउनको समय पनि छ, तिर्नु त पर्यो। जस्तै अब अपेक्षा थियो होला नि त, अब यो 2 वर्ष लकडाउनले अब
होइन, अपेक्षा त धेरै भन्नाफोरै बनायो होइन। अब सुरुमा तत्काल सुरुवात गर्नेलाई मात्रै भए चाहिँ टिक्न पनि गाह्रो पर्ने अवस्था भयो, दुध नबिक्ने अवस्था, ढुटो पिना दाना पिना नपाउने अवस्था। अब अहिले नै भनौँ न हाम्रो काभ्रे जिल्लामै आफ्नै जिल्लाबाट आफ्नै ठाउँबाट चाहिँ घाँस नपुग्ने अवस्था छ, तराईबाट ल्याउनु पर्ने अवस्था। अब लकडाउनले गर्दा आउनुपर्ने अब ढुवानी साधनहरू नआएर अब 300को माल 600 रुपियाँ पर्ने, एक बोरा भुसाको 300मा पाउनु पर्ने थियो भने अहिले 600 रुपियाँमा किन्नुपर्ने हामीलाई पीडा परिरहेछ होइन। अब तैपनि अब जसरी जिउँ त्यौँ फाइदा नभए पनि टिकिरहेको छ कि, टिकाइराखिएको छ अहिले।
यसले घाँस भुसाहरू चाहिँ आउनलाई के कठिनाइहरू के छ?
अब आजमा आयो भने 2-4 दिनभित्रमा अब अनेक बहाना, अब हरेक होइन, अब उतापट्टि बिकेन भनेर बढाइरहेको घटाइरहेको होला, यतापट्टि चाहिँ पाइएन भनेर बढाइरहेको छ क्या, त्यस्तो छ अवस्था।
लकडाउनको समयमा दुधहरूमा कतिको नोक्सानी के भयो?
नोक्सानी भयो सर, हामीले रेगुलर बेच्ने ठाउँ पाएनौँ।
कति?
अब सटरै बन्द गरेर अब प्रशासनले चाहिँ नखोल्नु भनेपछि अब हुन त हामी नै नेपाली दाजुभाइको लागि हो। अब तैपनि दुध तरकारीहरूलाई चाहिँ सुरक्षित हिसाबले दूरी कायम गरेर अब प्रशासनहरू बरु चाहिँ अब तरकारी पसलमा होस्, दुध डेरीमा होस्, अब प्रशासनहरू खटाएर चाहिँ बरु दूरी कायम गराएर अलिकति सजग हिसाबले गराइदिए भए राम्रो हुन्थ्यो, किसानहरूलाई पीडा हुँदैन थियो। तर अब सटर लगाइदिने, अब खोल्यो भने यति हजार जरिमाना भन्ने गरेर चाहिँ किसानलाई चाहिँ बहुत गाह्रो भयो क्या। अब
जस्तै लकडाउनको समयमा आफ्नो विकल्पहरू हुन्छ नि त, घिउ बनाउने, त्यसपछि के अरे पनिरहरू बनाउनेहरू हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले गर्नुभयो कि भएन?
हजुर, अब यस्तो सर, 2-4 लिटर 10-20 लिटर दुध भए चाहिँ पनिर बनाउने अथवा घिउ बनाउने, मोही पार्ने भन्ने सम्भावना हुन्थ्यो।
त्यसो
अब एउटा किसानको सयौँ लिटर दुध छ भने अब कति पनिर बनाउने, पनिर लगेर कहाँ बेच्ने, त्यसलाई अब कोल्ड स्टोर गर्ने एउटा फ्रिजहरू चाहियो, अब त्यो लगेर बेच्ने भन्ने अब त्यो सबै मेथड थाहा हुँदैन। त्यो कारणले चाहिँ अब त्यो बनाइएन। अब आफूले सधैँ रेगुलर दिने ठाउँ नबिके पनि अर्को ठाउँ आदि, अर्को ठाउँ आदि, अर्को ठाउँ आदि त्यसरी गराइयो। अब कोही कोही दिन चाहिँ अब बाँडियो पनि होइन, अब
दुध फाल्नुपर्ने कन्डिसन त आएन नि।
फाल्न चाहिँ फालिएन। अब हाम्रो यातायातको सुविधा, अब ढुवानीको बोकेरै भए पनि बनेपा बजार, धुलीखेल बजार बरु लिटर लिटर बेचियो, फाल्न चाहिँ फालिएन।
दैनिक उत्पादन कति छ दुध?
अब अहिले कोही ब्याउने कोही दुहुना अब मिक्स छन्। अब अहिले लगभग 100 लिटर जति छ अहिले, 100।
100 लिटर। कतिवटा भैँसी दुना छ?
अहिले 12वटा दुना छन्, चारवटा ब्याउने छन्।
अनि
तर 12वटामा पनि अब सबै लैना छैनन्, अब कोही ब्याउने पनि छन्, दुहुना पनि छन्। त्यस्तो
कुन जातको भैँसी हो यो?
यी मुर्रा क्रस, कोही मुर्रा कोही मुर्रा क्रसहरू छन्।
यो तपाईँले यहीँ स्थानीय तहबाटै लिनुभयो कि बाहिरबाट मगाउनु?
अब कोही तराई आफै गएर पनि लिएर आइन्छ, सर्लाहीतिर निजगढतिर यता गएर आफ्ना इष्टमित्रहरू पनि हुनुहुन्छ। अब कोही चाहिँ यतै आफ्नै प्राय गरी लोकलै।
तपाईँले ल्याउँदा दुनो भैँसी नै ल्याउनु भयो कि पाडी ल्याउनु भयो?
कोही पाडी लिएर आएर हुर्काइयो, यो पाडी लिएर आएर हुर्काएको हो, यो पल्लो पाडी नै आफ्नै घरमा चाहिँ जन्मेर हुर्किएर बढेर दुध खाइयो होइन। अब कोही प्राय गरी चाहिँ लिएर आइन्छ। अब सबै पाडी हुर्काउनलाई अब साना हुर्कायो ठुलालाई संरक्षण गर्न सकिँदैन, ठुला पाल्नेले साना हो संरक्षण पर।
यहाँ कति क्षेत्रफलमा यो तपाईँको फार्म?
7 रोपनी छ, होइन आफ्नो होइन, लिजमा ल्याएको छ।
आफ्नै हो कि भाडा? कतिको छ भाडा?
वर्षको 1 लाख रुपियाँ तिर्नुपर्छ, हजुर तिरिराखेको छ।
वर्षको 1 लाख तिरिरहनु भएको छ है।
अब अहिले चाहिँ कसरी तिर्ने हो, असारमा तिर्नुपर्ने। अब साहुको फोन आउनु लागेको छ, अब तिर्नै पर्ला अरे।
यो फार्ममा चाहिँ कतिजना काम गरिरहनु भएको छ तपाईँ सहित?
अब बच्चाहरू सानसानै छन्, अब दुईजना चाहिँ 15 कटेका छन्, 15-16का नानीहरू, दुईवटा बाबुहरू चाहिँ 12 र 14का बाबुहरू छन् दुईजना।
हजुर।
अब बिहान बेलुका यसो अब हामी किसानीका छोराछोरी ती 12 वर्षले 14 वर्षले पनि सहयोग चाहिँ गर्छन्, तर हामी खासै मेन काम गर्ने भने चाहिँ अब दुईजना बुढाबुढी मात्र हो।
ए हजुर, बाहिरको मान्छे राख्नु भएको
अरू काम
सावित्री नेउपाने, चन्द्रप्रसाद नेउपाने छैन, राखेको छैन।
बाहिरको कोही हुनु?
बिमा आफैले गर्नुभयो कि धुलिखेलबाटै हो?
होइन, बिमा चाहिँ आफैले गरिरहेको छ। अब हामी अहिले धुलिखेल विज्ञ केन्द्र भए पनि अब हामी पनौतीपट्टि बसेका हुनाले पनौती नगरपालिकाले बिमा गरेर पोलिसी लगाएर बुझाएपछि आदि चाहिँ अनुदान पछि हामीलाई रिटर्न आउने भएको कारणले हामीले पनौती मार्फतै भनौँ न त्यसरी गरिरहेका छौँ। बिमा गरेको छ, प्रत्येकको गरेको छ, एनएलजीबाट गरेको छ।
एउटा भैँसी बिमा गर्दा कति जति खर्च हुन्छ तपाईँको?
1300 खर्च हुन्छ। 1 लाख बराबरको गऱ्यो भने 1300 रुपियाँ खर्च हुन्छ, खर्च भएको छ त्यो हिसाबले।
तपाईँले दुध बेचेर वार्षिक या मासिक आम्दानी कति गर्नुहुन्छ?
अब लगभग 100 लिटर दुध बेच्दाखेरि लिटरको 100को हाराहारी पर्छ, 95-100 पर्छ। हामीले एकमुष्ट होलमा दिँदाखेरि कहिले 105 नै पर्छ भने कहिले 95 पनि पर्छ। लगभग 100 रुपियाँ लिटर चाहिँ भैँसीको दुध बिक्री हुन्छ। 70, 75, 65भन्दा मासतिर फ्याट आएको आउँछ। 10,000 जति इन्कम हुन्छ दिनमा 30 दशम 3 लाख, 2 75 3 लाखको चाहिँ बिक्री हुन्छ।
महिनाको 3 लाख।
त्यो आफूलाई।
बिक्री गर्नलाई तपाईँले काभ्रे जिल्ला नै छान्नु भन्नुभयो, बाहिर पठाउनु भएको छैन?
काभ्रे जिल्लामा छैन। त्यसमा आम्दानी 3 लाख रुपियाँ पैसा आए पनि तर खर्च पनि हुन्छ। आम्दानी मात्रैलाई लिने कुरो आएन, आम्दानी मात्रै खर्च 2 लाख जति चाहिँ खाइदिन्छन् भैँसीहरूले, खान्छन् नै, किनभने महँगी छ।
हो, त्यही त आम्दानी, त्यही त खर्चहरू सबै कटाएर चाहिँ कति ऊ हुन्छ भने क्या। अँ।
अब लास्ट महिना दिन पुग्दाखेरि 1 लाख जस्तो, 1 लाखको हाराहारी 90 100, कहिले 125, अब कहिले लैना बढी हुन्छन् त्यो बेला अलि बढी फाइदा हुन्छ, अब कहिले ठिटाहरू बढी हुन्छन् त्यो बेला अलिक कम फाइदा हुन्छ।
हजुर, हो त्यही भन। अँ।
लगभग 1 लाखको हाराहारी चाहिँ यति 18-20वटा, 17-18वटा, 15वटाभन्दा मासतिर भैँसी पाल्दाखेरि त्यति इन्कम भएको छ आफू खटेर। अरूलाई कर्मचारीलाई तलब दिने अनि आफू चाहिँ अब सुकुल बुन्ना भएर हिँड्नेलाई चाहिँ हुँदैन। फेरि यो पेसो, यो थोरै शीत उभाएर घैला भर्ने पेसो हो यो। यो चाहिँ आफै मेहनत गरेर आफै गर्छु। विदेशका खाडीमा चाहिँ अब 60 डिग्रीका घाममा डढ्नु सट्टा चाहिँ म आफ्नै देशमा गर्छु भन्ने हो भने चाहिँ मेहनत गर्नेलाई परिश्रमको फल मिठो हुन्छ। दुध खायो भने मिठो, घिउ खायो भने मिठो, दही खायो भने मिठो, परिश्रमको फल मिठो हुन्छ।
कतिपय किसानहरूले दुधमा मिसावट गरेको हुन्छ, तपाईँले चाहिँ त्यस्तो कुनै?
यस्तो सर, अब अलि जानेकारहरू ठुल्ठुला भ्याट चिलिम भ्याटहरू चलाउनेले चाहिँ गर्लान्, पाउडर दुध चलाउने होइन, हरेक केमिकलहरू गराउने गर्लान्। अब हामी किसानले अब दुहेर दुध बेच्न बित्या हुन्छ। अब उहाँ दुँदा दुँदै ढुङ्ग्रैमा भने जस्तो चाहिँ बाल्टीमै किसानहरू अब ग्राहकहरू आएर लानुहुन्छ। हामीले जाने पनि छैनौँ र गरे पनि छैनौँ अहिलेसम्म।
पहिले योभन्दा पनि भैँसी नै पाल्नु भएको थियो है फार्म खोल्नुभन्दा?
भैँसी नै पालेको थिएँ। मलाई चाहिँ गाईभन्दा चाहिँ बढी भैँसी नै मनपर्छ।
कतिवटा पाल्नु भएको थियो?
पहिला 35वटासम्म पनि पालेको थियो।
35वटा।
पछि 8-10वटा त्यो भूकम्पको त्यो 72 सालको भूकम्पको अन्तरालमा 7-8वटा पनि पालियो। अनि फेरि थपेर अहिले 15-18वटा 20वटा, कहिले एक दुईवटा किनबेच पनि हुन्छ। अब कोही किसानहरूलाई चाहियो भन्नुहुन्छ भने पठाउँछु। अनि फेरि भोलिपल्ट पर्सिपल्ट अर्को लिएर आएर फेरि हिजो दुईवटा गाई पठाएको, दुईवटा गाई पनि थिए।
कहाँ कहाँ पठाउनुहुन्छ?
यो चाहिँ बेबर ढुङ्खर्का, कलाती, यता भूमि डाँडा, बेथानचोक, भूमि डाँडा यतातिर पठाइन्छ। ल्याउने चाहिँ यता कुन्दाबेसी, ढाँडखोला, मेलम्चीतिरबाट लिएर आउने, सिन्धुपाल्चोकतिरबाट।
जस्तै भैँसीहरू पालिरहँदाखेरि बिरामी हुने त्यस्तो समस्याहरू आउँछ, के त
त्यो त हुन्छ नि सर, अन्न पानीको शरीर भन्छ नि, मान्छे होस् पशु होस् होइन, सासको
के कस्तो घाटा नाफा त्यस्तो बिरामी भएर केही भएको छ?
होइन। अब अहिले बिमा कम्पनी भनौँ होइन, अब नगरपालिकाले अब बिमा कम्पनीले अनिवार्य बिमा गर्नु भन्ने एउटा ज्ञान केन्द्रको सबैको भनाइलाई मानेर पनि र अनि बिमा कम्पनीले पनि अब केही जाने अप्ठ्यारो स्थितिमा परे पनि थोरा बहुत उठ्ने, 90% उठ्ने, 1 लाखको बिमा हुन्छ। तर त्यसमा दुःख लागेको कुरा चाहिँ 1.5 लाख रुपियाँ पैसा भैँसीलाई पर्छ, बिमा गराइन्छ लाख रुपियाँको कि। अब पशु चाहिँ तलमाथि पऱ्यो भने अब 1.5 लाखको चिजमा 90,000 आउँछ, त्यो अवस्था छ। बिरामी पर्छ।
योभन्दा अगाडि विदेश पनि जानुभएको थियो, कुन देश जानुभयो?
विदेश गएको छु, 2 वर्ष साउदी अरब गएर गाडी चलाएर आएको,
गाडी चलाएर आउनुभयो। गाडी चलाएर उहाँ गाडी चलाएर आउँदाखेरि यहाँ कृषिमा चाहिँ फर्किनु चाहिँ के हो कारण? मान्छे विदेश गएपछि विदेशै बस्ने हुन्छ नि,
यस्तो हुँदो रहेछ। मलाई चाहिँ कस्तो लाग्यो भने ओए हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मनले भने जस्तै मलाई चाहिँ उहाँ 2 लाख रुपियाँ पैसा कमाएर यहाँ 50,000 कमाए पनि आफ्नो देश र आफ्नो आमाको काखा आफ्नो जन्मभूमिमा बस्नु चाहिँ धेरै आनन्द र गौरव लाग्यो मलाई चाहिँ। काम पनि सुखी थियो, राम्रो पनि थियो, 1.5-2 लाख रुपियाँ पैसा कमाएको पनि हो विदेशमा गाडी नै चलाए पनि। तर यहाँ 50,000 कमाए पनि यहाँ आफ्नो परिवारसँग रमेर रमाएर सबैसँग हेलमेल गरेर सबैसँग आफ्नो बोली आफ्नो भाषा आफ्नो आमाको काखा र आफ्नो मातृभूमिमा बस्नु चाहिँ एकदम उपयुक्त लाग्यो। अनि मलाई फेरि विदेश फर्केर डबल टिकट थियो, आउने जाने टिकट थियो, तर मलाई फर्केर जान मन लागेन।
त्यतिखेर नफर्किँदाखेरि घरबाट केही भन्नुभयो
होइन, केही भन्नु भएन। उहाँहरूले त 6 महिना म मेरो रहरले गएको, कति पाल्नु भैँसी कति सोर्नु भकाएर भनेर गएको। अब उहाँहरूले त गएको 6 महिनादेखि कराइ थियो, म आएँ 2 वर्षपछि आएँ।
भनेपछि त्यो भैँसीमा केही घाटा भएर विदेश जानुभएको त होइन?
होइन, खासै त्यस्तो होइन, होइन घाटा भएर होइन, एउटा हुँदो रहेछ, समय आएपछि पर्खँदैन भने जस्तो जान मन लाग्यो। भूकम्प त्यो 72 सालको भूकम्पमा चाहिँ म अलिकति किनबेच पनि गर्थेँ, दिएको ठाउँ नउठ्ने, ल्याएको ठाउँ तिर्नुपर्ने, अलिकति व्यवहार पनि अलिकति असजिलो पनि स्थिति भएर पनि गएको हो। तर भैँसी नै मरेर भैँसी नै घाटा परेर त्यसरी चाहिँ होइन।
अनुदानको कुरा गरौँ न त, अनुदान कति सालमा पाउनुभएको थियो, कुन शीर्षकमा?
हजुर, यो गोठ सुधारकै लागि हो कि क्या हो? गोठ सुधारको लागि 2 लाख रुपियाँको कार्यक्रम परेको थियो पशु ज्ञान केन्द्र धुलीखेलबाट,
हजुर,
पशु विज्ञ।
पशु विज्ञ केन्द्र धुलीखेलबाट। अब त्यहाँबाट 2 लाख रुपियाँ पैसा हामीले पायौँ। त्यतिखेर यो त्यो टाट्नोहरू बनाउने, अब ढलानहरू गर्ने गऱ्यौँ, सबै अब संरचनाहरू बनाएर देखाएर नै गरियो। अनि पछि फेरि टाट्नो सुधारलाई भनेर फेरि 50,000 पैसा आयो। खासै धेरै 10-20 लाख रुपियाँ त्यसरी अब ठुलो अनुदान चाहिँ हामीले पाएका छैन।
त्यही पनि अब त्यो।
हामीले नजानेर हौँ कि, गर्न नजानेर हौँ कि, अथवा भन्न नजानेर हौँ कि, अथवा स्रोत ठाउँबाटै नआएर हो कि,
अनुदान लिँदाखेरि तपाईँलाई कार्यालय धाइरहन पर्यो कि सहजै रूपमा आयो?
होइन, त्यस्तो खासै अब कार्यालय पनि नजिकै, अब कार्यालयमा पनि अब भनौँ न खासै धुलीखेल विज्ञ केन्द्रले कसैलाई पनि त्यसरी धाउनु पर्ने चाहिँ खासै गराएन होला। विज्ञ केन्द्रमा अब राम्रै अनुभवी दक्ष होइन, अब व्यवहारिक के किसानबाट चाहिँ विज्ञ भएका चाहिँ डाक्टरदेखि अधिकृत अब हरेक भएको हुनाले होला सायद होइन, पशु ज्ञान केन्द्र होस्, के अरे विज्ञ केन्द्र होस्, चाहे कृषि ज्ञान केन्द्र होस्, त्यो खासै त्यस्तरी हाम्रो काभ्रेले झुलाएको चाहिँ छैन जस्तो लाग्छ है मेरो अनुभवमा। होला धेर थोर पाउनु, अब बजेटै विनियोजन भएर चाहिँ सरकारले नै अनुदान कम दिएर अब सबैलाई भाग पुर्याउँदाखेरि अब एउटैले धेरै 20 लाख खान खोजेर अब पाइएन नि त। धेरै किसानलाई पुर्याउँदा 2 लाख रुपियाँ आयो होला, तर विज्ञ केन्द्रले चाहिँ त्यसरी झुलाएर कागज पुगेन, यो पुगेन, त्यो पुगेन भनेर चाहिँ त्यसरी झुलाएको चाहिँ छैन जस्तो लाग्छ।
निरीक्षणहरू त के कस्तो भइरहेको छ?
निरीक्षणहरू अब कार्यालयले निरन्तर निरीक्षण गरिरहेछ। अब बाख्राहरू पालन गर्ने किसानहरूको लागि पिपिआरका भ्याक्सिनहरू, अन्य रोगहरूका भ्याक्सिनहरू त्यो पनि दिइरहेछ। अब भैँसीहरूलाई मेरै होस् चाहे सबै किसानहरूलाई अब खोरेतको भ्याक्सिनहरू, अब अन्य रोगहरू अब कहिले के कहिले के हरेक आइजान्छ, अब कहिले हरेक नयाँ नयाँ रोगहरू आएको छ। त्यतिखेर चाहिँ उहाँहरूले जानेसम्म उहाँहरूकहाँ भनौँ न किसानलाई दिनुपर्ने सुविधा चाहिँ सकभर दिनुभएको छ, आएको छ।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले मात्र तपाईँलाई अनुदान दिएको छ कि या स्थानीय सरकारले पनि तपाईँलाई अन्य सेवा सुविधा दिँदै आयो?
होइन, स्थानीय सरकारले पनि अब हामी कृषि पेसा गर्नेलाई औजारहरू, यसो ट्र्याक्टर होइन, भुसा काट्ने मेसिन, त्यो पनि अब हाम्रो विज्ञ केन्द्रले दिया हो त्यो अहिले भुसा काट्ने मेसिन पनि।
अब भनौँ न हामीलाई पुग्ने जति नदिए पनि आउने र पाउने सुविधा चाहिँ थोरा बहुत दिएको छ,
स्थानीय सरकारबाट
दिएको छ।
के के पाउनुभयो?
अब स्थानीय सरकारबाट पनौती के अरे उसबाट स्थानीय सरकार भन्ने के भन्ने, अब उसबाट धुलिखेल के अरे ज्ञान केन्द्रबाट ट्र्याक्टर आयो, भुसा काट्ने मेसिन उसले दियो। स्थानीय सरकारबाट वडाबाट चाहिँ आएको छैन,
वडाबाट त्यो बिहिबार मात्र एउटा।
वडाबाट आएको छैन। पनौती नगरपालिकाबाट 50,000 पैसा आयो।
त्यो के शीर्षकमा आएको थियो? के
त्यो टाट्नो सुधार, गोठ सुधारकै लागि भित्रको टाट्नो सुधार गर्यो त्यतिखेर 50,000 पैसा पनौती नगरपालिका। स्थानीय सरकार भने अब हाम्रो स्थानीय सरकार पनौती नगरपालिका हो होइन, पनौतीमा बसेको कारणले।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यसो हामी जस्तै किसानहरूले विदेश जानुभन्दा आफ्नै देशमा गरौँ, सकिन्छ धेरै पालौँ, नसकेर दुईवटा चारवटा मात्रै पालौँ, एक घर एक गाई एक धारा एक ऊ भने जस्तो सबैले चाहिँ आफ्नो ठाउँमा आफैले हामी दुईवटा परिवारले चाहिँ हामीले 15वटा पालेका छौँ भने मेरै जति पाल्नु होइन, 5वटा पालौँ 10वटा पालौँ, बेरोजगार नबसौँ, आफ्नो देशै धनी हुने हो। मैले गरेँ 100 लिटर दुधले त हजारौँजनाले चिया खान पाएँ नि, त्यो सुविधा भने त आफ्नै देशमा उत्पादन भयो नि। आफूले उत्पादन गरेर आफ्नै देशमा केही न केही गरौँ, अर्काको देशमा गएर अर्काको गुलाम बन्नुभन्दा चाहिँ आफ्नै देशमा केही गरौँ। र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रे पलाञ्चोक धुलिखेलले हामीलाई धेरै सरसहयोग गरेको छ। तर पनि फेरि पनि म अनुरोध गर्न चाहन्छु कि हामी जस्ता किसानहरूलाई हौसला दिने, पटक पटक समय समयमा आउने, गोठको निरीक्षण गर्ने होला। सबै किसानले पढेर गरे हुँदैनन्, सबै किसानले अनुभव गरेर गरे हुँदैनन्। कसैले आफ्नो घरबारी धितो राखेर बन्दकी राखेर चाहिँ हुन्छ अरे भने भरले अर्काको लहै लहैमा लागेको छ, त्यस्तालाई चाहिँ कुनै अब तालिमहरू दिएर ज्ञानहरू सिकाएर अथवा आफ्नै अस्पतालमा बोलाएर चाहिँ कुनै प्र्याक्टिकलहरू गराएर यसो गर्दा यसो हुन्छ भनेर चाहिँ किसानहरूलाई चाहिँ अनुभवी दक्ष बनायो। अब घाँसहरूका बिउ बिजनहरू बाँडिरहनु पनि भएको छ र त्यसै गरी बाँडेर किसानहरूलाई चाहिँ अर्काको ठाउँबाट तराईबाट अथवा चाहिँ इन्डियाबाट चाहिँ कच्चा पदार्थहरू लिएर आएर यहाँ खुवाउनुभन्दा आफ्नै ठाउँमा चाहिँ उत्पादन गरौँ भन्ने खालको चाहिँ एउटा सल्लाह सुझाव, ज्ञान, हौसला, तालिम दिनुभयो भने यो कृषि पेसा उँभो लाग्छ होला।
तपाईँले चाहिँ केही तालिमहरू लिनुभएको छ?
होइन, खासै तालिम चाहिँ अब मुख्य कुरो तालिम गरेर प्रमाणपत्र भन्दा नि गर्भैदेखि भैँसी पालेको कारणले मलाई चाहिँ केही न केही अनुभव चाहिँ छ। गर्भैदेखि बुवा बाजे नि यही गर्ने, हामी पनि यही गर्ने। बुवाहरूले दुई चारवटा पाल्नुहुन्थ्यो भने हामी 10-20वटा पाल्यौँ। अब छोराछोरीहरू पनि भगाएर यसरी सोध्नुपर्छ, दुनु यसरी पर्छ भन्ने अलिअलि अनुभव भइसक्यो।
जस्तै दुध दुहुनलाई मेसिन पनि आएको छ, आफैले दुहुनुहुन्छ या मेसिनले?
छैन, मेसिन अहिलेसम्म युज गरिरहेको छैन, आफैले।
मेसिनले। हस्, हुन्छ, समयको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस्।